सबैजनालाई यो बेलुका 8 बजिसकेको छ र आज भने म फेरि घरको लाइभबाट म केही कुराहरू राख्न चाहन्छु। र बिहान आज मेरो लाइभ सेसन थिएन र यसरी बेलुका फेरि म आएको छु र अहिले मात्रै हामी केही वर्कर्सको रिलेटेड है कतिवटा कुराहरू साथी र बेलुका यसरी नै लाइट यो जुन चाहिँ नेटहरू अफ हुने गर्छ र पनि म केही विषय राख्न चाहन्छु। मैले आजभोलि तपाईँहरूले देखिराख्नु भएको छ है, मेन इस्युहरू छोडिन्छ र मेन कुराहरूलाई छोडाएर है आज मेन मुद्दा कुराहरू गरिन्छ। र आज चाहिँ मैले के सुन्दै थिएँ भन्दा चाहिँ काम नगर्ने सेक्रेटरीदेखि लिएर जेईसम्मलाई कुनै पनि डिपार्टको कुनै कुन चाहिँ क्यारम बोर्ड खेल्ने डिपार्टमेन्टमा पठाइदिनुहुन्छ अरे भनेर सिएम साहबले भन्नुहुँदो रहेछ। त्यो चाहिँ एउटा कुनै पनि र वर्कर्सहरूलाई या त काम गर्ने कर्मचारीहरूलाई है जुन चाहिँ प्रकारले हेला गरिन्छ, जुन प्रकारले अपमान गरिन्छ है, त्यो तपाईँहरूलाई सर्वविदितै भएको यो चाहिँ नौलो कुरा चाहिँ होइन है। र जुन चाहिँ प्रकारले कर्मचारीहरूको विषयमा पहिले पहिले पनि है कसैलाई बोल्न नदिने, कसैलाई लेख्न नदिने हुन्थ्यो भने अहिले आएर अब सेक्रेटरीलाई नै थर्काउने भनेपछि अब मुनि जेईहरू त अब के होइन, त्यो मुनिकोलाई त केही कुरै आउँदैन होइन। र यसरी जुन प्रकारले आज वर्कर्सहरूको लागि है अपमान गरिन्छ, वर्कर्सहरूलाई बोल्न दिँदैन, वर्कर्सहरूलाई लाइक गर्न सेयर गर्न दिइँदैन कुनै पनि एउटा सत्य कुरालाई भने चाहिँ आज भोलि सरकार कसरी चलिराखेको छ भन्ने तपाईँहरूले देखिराख्नु भएको छ। र जब है हाम्रो मान्छेलाई चाहिँ जब यस्तो खालको कुराहरू गरिन्छ, तालीहरू मारिन्छ होइन, वर्कर्सहरूलाई अपमान गर्दा भने चाहिँ खास कुरा चाहिँ डिपार्टमेन्ट नचलेको कुरा के हो भन्ने कुरा म आज तपाईँहरूलाई बुझाउँछु है। र डिपार्टमेन्टमा जति बेला पनि अब हामी जनताहरू किन जान्छौँ है, डिपार्टमेन्टमा सेक्रेटरीलाई भेट्ने काम किन पर्छ होइन, र जेई साहबलाई भेट्ने काम किन पर्छ भन्दा यो सायदै रोडको विषय रिलेटेड कुरामा भन्नुभएको होला। तर पनि हामी डिपार्टमेन्टमा कतिवटा डिपार्टमेन्ट भनौँ, कति पिडब्लुडी डिपार्टमेन्ट हामी भिजिट गरेका छौँ र त्यहाँ जाँदा चाहिँ कहिले पनि पैसा छ भन्दैन भने चाहिँ त्यो पैसा चाहिँ कसले एलोट गर्छ होइन, एलोकेसन अफ बजेट होइन, जुन चाहिँ रोडको होइन अनेक मैले पनि त्यो रोडको एउटा कम्पेन्सेसनको लागि कहिले दिएको त्यो अहिलेसम्म 2022मा दिएको हो कि 23मा दिएको अहिलेसम्म पनि क्लियर भएको छैन। र डिपार्टमेन्टको सेक्रेटरी जिम्मा हुने कि जेई जिम्मा हुने कि अब चिफ मिनिस्टरहरू जिम्मा हुनुपर्ने र जनतालाई चाहिँ जहिले पनि भ्रममा राखेर काम भइराखेको पाएको छौँ। र यसरी तपाईँको मिडियाको अगाडि ठुलो सार्वजनिक एउटा है स्थलमा, त्यही पनि एउटा जातीय पर्वको टाइममा है कसै चाहिँ जाति है त्यहाँनिर अब त्यो वर्गमा को को चाहिँ कुन कुन जाति चाहिँ पर्छ त होइन। अब जस्तो सखेवा है जुन चाहिँ पर्वहरू थियो होला हाम्रो राई जातिको, किराँत जातिको जुन चाहिँ पर्वहरू, तर त्यो पर्वमा चाहिँ उभिएर बोल्दाखेरि कतिजना जेई है त्यो सायद पर्व खानु आएको थियो होला, कतिजना सेक्रेटरीदेखिको मुनिको है एई जेई वर्कर्सहरू त्यो सखेवा पर्वमा आएको थियो होला। त्यो खल्लो भयो नि त है, खाएको र नखाएको बनाइदिएर होइन। अब त्यसो गरिदिन्छु भनेपछि त अपमान गरेको र वर्कर्सलाई अपमान गर्ने सरकार यो तपाईँहरूले पाउनु भएको छ। र सबै वर्कर्सले बनाएको सरकार हो होइन, सबै वर्कर्सहरू लागेर नै भोट दिएको हो है। र अहिले आएर तपाईँहरूले कतिको सम्मान पाउनु हुँदैछ त्यो स्टेजबाट तपाईँहरूले पाइराख्नु भएको छ। र हामी हेर्दाखेरि मलाई चाहिँ दया माया लागेर आउँछ, तर त्यहाँनिर फेरि ताली बजाइन्छ होइन, हा हो गरिन्छ, तर खास निचोड कुरा नबुझिकन हाम्रो जनताहरूले है ताली बजाउने गर्छ। तर खासै चाहिँ सेक्रेटरीले बिल त्यसै होल्ड गर्न चाहँदैन, उनीहरू त काम गर्ने कर्मचारी हो, तर फन्ड एलोट गर्ने भनेको तपाईँको फाइनेन्स डिपार्टमेन्ट हो, फाइनेन्स डिपार्टमेन्टको मुखिया को हो, होइन, त्यहाँबाट कुरा बुझिन्छ नि त। तर तल चाहिँ पैसा पठाएको हुँदैन, त्यो एइजेईले काम कसरी स्याङ्सन गरिदिन्छ, होइन? एइजेईको मात्रै या त सेक्रेटरी लेभलबाट मात्रै हुने भए त भइगएको, तर फन्ड त तपाईँको एलोकेट त डिपार्टमेन्टमा त सरकारले गर्नुपर्छ, माथि मिनिस्टर साहबहरूले गर्नुपर्छ, होइन? र तर दोष चाहिँ तपाईँको सेक्रेटरी र जेईले मात्रै हुँदैन र जनताले चाहिँ तपाईँको ठिकै हो, अब सेक्रेटरी र जेई साहबले मात्रै चाहिँ काम रोकेर जनताको काम गर्दैन भने सेक्रेटरी हटाउन सकिन्छ या त के अरे जेईलाई हटाउन सकिन्छ। तर मिनिस्टर साहबहरूले नै फन्ड एलट नगरिदिएको भने चाहिँ सेक्रेटरी र जेई हटाएर त फाइदा भएन नि त, होइन? हामी चाहिँ मिनिस्टरहरू नै हटाउनुपर्छ, एमएलएहरू नै हटाउनुपर्छ, जनताले चाहिँ त्यति पावर राख्नुपर्छ। त्यो चाहिँ अब हटाउने है, सेक्रेटरी र जेई हटाउने त हाम्रो हातमा छैन, होइन? तर नेता हटाउने त हाम्रो हातमा छ नि त, होइन? अन्त हामी चाहिँ त्यो फन्ड एलट नगर्ने, डिपार्टमेन्टमा फन्ड नपठाइदिने एमएलए मिनिस्टरहरूलाई नै हटाउनुपर्छ भनेर चाहिँ हामी बल गरिराखेको छौँ। र यसरी नै आज पनि हामीले यो डिस्कसनहरू हुन त मिडियामा आइराखेको छ, या त मैले भन्दै थिएँ नेट अड्किन्छ है, यसरी नै लाइट भन्नु कोही बेला लाइट जान्छ, कोही बेला नेट जान्छ, तरै पनि अड्किँदै भए पनि म कतिवटा कुरा राख्न चाहन्छु। र यसरी जुन चाहिँ तपाईँहरूले देख्नु भइराखेको छ, सिक्किममा चाहिँ अहिले तपाईँको तमासा खालको र म त्यही भन्न आज आएको छु कि आज श्रमिक वर्गलाई, वर्कर्स वर्गलाई, कर्मचारी वर्गलाई है उहाँहरूले खास के के भन्नुभएको थियो, होइन, वचनहरू के के भन्नुभएको थियो, त्यो नगरेर आज जुन प्रकारले कामको विषय लिएर है आज सेक्रेटरीदेखि लिएर चाहिँ जेई मात्रै दोषी लगाउने, होइन, दोष देखाउने र आफ्नो चाहिँ डिपार्टमेन्टको दोषलाई देखाएर चाहिँ जुन चाहिँ मन्त्री एमएलएहरू चाहिँ चोखो बस्ने, होइन, उहाँहरूले चाहिँ होइन हामीले त गरिराखेको यिनीहरूले नगरेको बनाउने, उहाँहरूको चाहिँ त्यो क्या एउटा षड्यन्त्र जस्तो जनतालाई कसरी चाहिँ आँखामा धुल लाउने, कसरी चाहिँ के अरे फुद्दु बनाउने, उल्लु बनाउने उहाँहरूको चलखेल हो। र यो सिक्किमेले बुझ्नुपर्ने हुन्छ। र हामीहरूलाई राम्रो अवस्थातिर मात्रै लगाएर, हामीहरूलाई यसो देखावटीमा मात्रै लगाएर अब सिक्किम कहाँदेखि कहाँ पुग्यो भन्ने कुरा तपाईँहरू हामीहरूलाई आइतबारे क्लासबाट याद भइराखेको छ। हामीहरूलाई क्लास जस्तै लाग्न थालेको छ। कोही न कोही एउटा साँचो एउटा लिडर आएर सिक्किमको एउटा सिक्किमले भोगिराखेको कुरा, सिक्किमलाई अब डुबाउँदै गरेको कुरा है सिक्किमे जनता गर्छौँ भने त्यो ठुलो गल्ती हुनेछ। र यसरी हामी कर्मचारी वर्गलाई है यसरी तपाईँको अपमान गरेको अलिकति हामी त्यो वर्गभित्रै पर्छौँ र नै हामी माया गर्छौँ, सोच्दैछौँ है। हामी आज पनि यही विषयलाई नै हामी उठाउन चाहन्छौँ कि के अब वर्कर्स र कर्मचारी वर्गले यो सरकार है, यो सरकारलाई सोचिबस्ने त भन्ने कुराहरू पनि ठुलो एउटा चिन्ताको विषय छ। र यसरी आफ्नै कर्मचारीलाई, अब सरकारको कर्मचारी हो नि त है, आफ्नै कर्मचारीलाई चाहिँ त्यसरी भन्नु है, एउटा क्यारम बोर्ड डिपार्टमेन्टमा पठाइदिन्छु। विचार पनि फास्ट त छ तर स्लो प्रकारले भन्दैछु म है। र यो चाहिँ सरकारले चाहिँ आफ्नो कार्य जुन चाहिँ कर्मचारीहरूलाई चाहिँ एकदमै हेपेको, अवहेलना गरेको देख्दा सरकार कसरी चल्दैछ भनेर हामी छर्लङ्ग देख्दैछौँ है। र यो खालको भाषणहरू, यो खालको शैलीहरूलाई समर्थन दिने पनि त्यतिकै आपतकालीन स्थिति ल्याउनुमा उहाँहरूको पनि समर्थन रहनेछ, जो जसले ताली बजाउनु हुँदैछ। र हामी चाहिँ एकदम इन्सल्ट लागेको छ र सबै जो पनि सेक्रेटरीदेखि जेईसम्म कर्मचारीहरू हुनुहुन्छ है, तपाईँहरूको जुन चाहिँ अपमानहरू है देख्दा म पनि दुखी छु। तर अब यस्तै व्यवस्था छ, तपाईँहरू हामीले यस्तै सरकार बनाएको छौँ। बाउले छोराछोरीलाई माया गरेको यही हो है, काम गर्नु सिकाउनुपर्छ। एउटा जातीय पर्वको नाममा होइन दसैँ मनाउँदै गर्दा कति राई है मा पर्नुहुने उहाँहरू कर्मचारीहरू थियो होला, ब्युरोक्रेट्सहरू थियो होला, जेई साहबहरू थियो होला, कति मिठो भयो होला है त्यो भान्सा, होइन, वचन लगाएर भान्सा दिएको जस्तो लाग्यो है। यो खालको परम्परा हटाउनुपर्छ भन्ने म चाहन्छु र आगामी दिनमा यस्तो नहोस् भन्नको लागि र हामी जनता पनि, हामी कर्मचारी पनि कति चाहिँ अब यस्तै हो भनेर है सहने गरेका छौँ भने तपाईँहरूले सहँदाखेरि है आज अरूलाई है, अरू कति देख्नेलाई सरम भइराखेको छ हामीहरूलाई है। तर हामी चाहिँ यो खण्डन गर्न चाहन्छौँ, त्यस्तो जातीय पर्वको नाममा चाहिँ एउटा गाली, एउटा उहाँहरूलाई डिमोसन गर्ने, डिमोरलाइज गर्ने काम भएपछि कसरी सरकारी कर्मचारीले काम गर्छ? नेता भनेपछि, मिनिस्टर भनेपछि त एउटा उहाँलाई मनोबल दिनुपर्ने हुन्छ, तर यहाँ चाहिँ अपमान गरेको मैले पाएको छु। त्यो एज अ रिफर्म कोअर्डिनेटर होइन, म रिफर्म एडभाइजर जुन चाहिँ लेबर काउन्सिलमा छु भने हामी आज मिटिङहरू पनि गर्दैछौँ। यो खालको व्यवस्थालाई कसरी ठिक गर्न पर्ने, सरकारी कर्मचारी मात्रै होइन, प्राइभेटमा पनि थुप्रो धाँधलीहरू छ। जुन कुराहरू आज हामी डिस्कसन गर्न चाहन्छौँ र सिक्किममा साँच्ची नै यो खालको व्यवस्थाबाट बाहिर निकाल्न होइन हामी चाहन्छौँ र सबैजना इम्प्लोइजहरूले है, सबैजना कर्मचारीहरूले, प्राइभेट सेक्टरमा हुनेहरूले अब हामीहरूलाई विश्वास गर्नुपर्छ, नभएदेखि यो खालको व्यवस्थाले हामीलाई सबैलाई खान्छ एक दिन न एक दिन है। र यो खालको सिएम साहबको वक्तव्यले है म लाग्छ कि कर्मचारीहरू कसले पनि काम गर्न चाहँदैन, डिमोरलाइज हुन्छ होइन। कर्मचारीहरूले त अपलिफ्ट, उसको फिलिङहरूलाई अपलिफ्ट गर्ने वचनहरू बोल्नुपर्छ, तर लिडर्सहरूले आज के बोल्दैछ होइन, अब कि भाङ खाएर बोलेको कि धतुरो खाएर बोलेको जस्तो पनि लाग्छ होइन। अरूले कतिले डाउट गर्दो रहेछ क्या, अहिले कतिजना मन्त्रीहरू बोल्दैछ, कतिजना मिनिस्टर, चिफ मिनिस्टरहरू बोल्दैछ होइन, फर्स्टमै बुढाहरूले त लगाउँछ क्या हो जस्तो क्या डाउट पो लाग्न थाल्यो। र हामी नखानेलाई चाहिँ पिर पर्दो रहेछ क्या, हामी त केही छिट्टो खाँदैनौँ होइन, सोच्छौँ हामी चाहिँ अब के बोलेको हो यो होइन, त्यो स्टेजबाट होइन, त्यो प्रोग्रामबाट, त्यो एउटा ऐतिहासिक, एउटा सांस्कृतिक एउटा चाडबाडबाट कोही एउटा अवसर बनाएर स्टेज। अन्त घरिघरि त सोध्न मन लाग्छ है, बिहानखेरि गएर सोध्यो भने त त्यसै भन्छ होला होइन, बेला यता अलिअलि लगाएको बेलामा भएछ एक दुईवटा कुरा भनेर भन्छ कि बा होइन। यता हेऱ्यो खामदुङतिर गयो एउटाले भन्छ, वेस्टतिर गयो अर्को त्यस्तै कुरा हुन्छ, यता इस्टपट्टि पनि त्यस्तै कुरा हुन्छ होइन। जुन चाहिँ अब कोही कोही बेला है हाम्रो दाजुभाइहरूले यसो खट्टु लगाएको बेलामा बोल्छ नि, भोलिपल्ट सोद्धा चाहिँ होइन अलिकति लगाएको बेलामा बोलिहाल्छ, छोड्दैन त्यो कुरा, त्यस्तो प्रकारको क्या हो तपाईँको लिडर्सहरू भयो क्या। अन्त मलाई चाहिँ डाउट लाग्छ क्या, खालि चाडबाडमा मात्रै जान्छ होइन, चाडबाड मनाउने एउटा चिफ गेस्ट मात्रै हुनु खोजेको होइन कि लगाएरै बोलेको हो कि अब भोलिपल्ट फेरि चाडबाडमा बोलाएको जनताले पनि त बुझ्नुपर्ने हुन्छ होइन, अलिअलि लगाएरै बोलेको होला, माफ दिउँ न भन्छ कि भनेर त्यति बेला बरु मनको कुराहरू भनेको हो कि है। अन्त यस्तो खालको दुःख लाग्छ क्या तपाईँको, हामीलाई अलिकति सरम पनि लाग्न थाल्यो अब त। चिफ मिनिस्टरहरू कसरी बोल्नुपर्ने, मिनिस्टरहरू कसरी बोल्नुपर्ने होइन थाहा नभएको यो कस्तो खालको सरकार आयो हो, कस्तो खालको सरकार बनायौँ जस्तो लाग्छ है। र यसरी तपाईँहरूको माझमा आउन चाहँदा है मैले हिजो अस्ति है एउटा मुद्दा उठेको छ, जुन चाहिँ बिहारी जागरणको मुद्दा, त्यो म एज अ रिफर्म कोअर्डिनेटर बोल्दैछु है। र त्यो मुद्दाहरू यिनीहरूले एउटा केही बोलेको छैन होइन, मिनिस्टर साहबहरूले एउटा बोल्दैन, चिफ मिनिस्टर साहबले एउटै बोल्दैन होइन। तर उहाँहरूले जुन कुराहरू लेखेको छ होइन, जनताहरूलाई दिन्छौँ भनेको छ, त्यो कुराहरू उठ्दैन, तर मुनिको वर्गमा हलचल बढिराखेको छ है। तर खास गरी चेकहरू केही छैन, चेक एन्ड ब्यालेन्स केही छैन, भोटरहरू जतासुकै सारिदिएको छ, जतासुकै निकालिदिएको छ, अन्त जनतालाई चाहिँ बाझो बनाउने बनाइदिएको छ र उहाँहरूलाई केही मतलब छैन, उहाँहरूलाई त्यसको असरै छैन क्या। तर हामीहरूलाई सुर्ता छ क्या, कतै हामी बिचमा मिसअन्डरस्ट्यान्डिङ नहोस् भन्न पनि चाहन्छौँ है। तर व्यवस्था खराब बनाएको उहाँहरूको लङ एउटा लामो शासनकालले नै हो र त्यो कुरा उहाँहरू भन्नु चाहँदैन। फेरि जनताहरूलाई मन भड्काउनको लागि, जनताहरूको दिमागलाई भड्काउनको लागि के हो तपाईँको अर्कै कुराहरूमा लान्छ क्या। र यसरी थुप्रो कुरा एसपिएससीको कुराहरू निस्केको थियो होइन, हिजो अस्ति ठुलो एउटा बिहारी मञ्चको कुराहरू, त्यसमा केही टपिकमै बोल्दैन। र आज एउटा मिस्टर जोजो भन्ने हाम्रो एकदम सचेत नागरिक हुनुहुन्छ, कहाँ कुन चाहिँबाट हुनुहुन्छ, कहाँ कुन चाहिँ ठाउँबाट हुनुहुन्छ, एकदम उहाँले पोइन्ट उठाउनु हुँदै थियो है। आज राम्रो राम्रो विचार ल्याएको मान्छेलाई चाहिँ अपोज गर्छ होइन, कतिवटा कुरा भन्ने कुराहरू खोइ भनेर सोध्नु हुँदै थियो है। एकातिर उहाँहरू बोल्नु हुँदैछ, तर यसको खास निचोड चाहिँ सरकारले दिनुपर्ने हुन्छ है। र के गर्नुपर्ने, कसो गर्नुपर्ने उहाँ, तर यो विषयमा उहाँलाई चिन्तै छैन। जनताहरू बाजाबाज गरिराखेको छ, यताबाट अर्को बोल्दैछ, उताबाट अर्को बोल्दैछ, त्यसमा केही मतलब छैन उहाँहरूलाई, होइन। उहाँलाई चाडपर्वमा यसो अलिअलि ढुङ्ग्रो सुङ्ग्रो लगाउन पायो, होइन, के के पायो भने भइहाल्यो कि जस्तो त्यो क्या तपाईँको। अन्त अर्गनाइजर कमिटीहरू, अर्गनाइजरहरू बनेर, होइन, चिफ गेस्ट बोलाइदियोस् भन्ने सोचमा सिक्किम चल्दैन। र यसरी धेरै धेरै कुराहरू सिक्किमले है मुनिको जनताहरूमा धेरै असर परिराखेको छ, मिलाउने कुराहरू छैन, होइन। र उहाँहरूलाई केही मतलब छैन यो विषयमा। तर उहाँहरूलाई चाहिँ खालि तपाईँको कसरी चाहिँ आफू आफ्नो चौकी बचाउने, होइन, आफू सत्तामा बसिरहने भन्ने कुरामा मात्रै नेताहरूलाई चाहिँ ध्यान छ। र हिजो अस्ति मैले त क्लियर बताइदिएको छु उहाँहरूको घोषणापत्रमा के लेखेको यो, होइन, के लेखेको थियो कि थिएन कि, होइन, त्यो क्लियरहरू पाउँ भने त्यो केही आउँदैन। र यसरी उहाँहरू चाहिँ अहिलेको सरकारहरू चाहिँ मोज मजामा छ। तर यहाँ ठुलो कुरा छ त्यसमा भित्र, म भन्दिनँ अहिले, होइन, यो खास गरी सचेत वर्गले भन्नुपर्छ, म पर्खिराखेको छु है। तर कुन कुराहरू उठिराखेको छ, यसले कहाँसम्म पुग्छ, कता पुग्छ, होइन, समाज कता बिथोलिन्छ भन्ने हामीहरूलाई चाहिँ सुर्ता लागेको छ, तर नेताहरूलाई चाहिँ सुर्ता लागेको छैन। किनभने उहाँहरूलाई चाहिँ जति बिथोलियो त्यति राम्रो हो भन्ने क्या, उहाँहरूलाई चाहिँ त्यस्तो खालको सोच हुँदो रहेछ। त्यही कारण चाहिँ हामी चाहिँ सोसाइटी नबिथोलोस् भन्न चाहन्छौँ। हामी सिक्किमेमा जति चाहिँ बसेको छौँ, बसेर खाइराखेको छौँ, गरिराखेको छौँ है। तर अब यहाँ नेताहरूको कामले गराइले गर्दा, होइन, आज मुनि मुनि बाझो भइराखेको जस्तो भइराखेको छ भने यो दुःख लाग्दो कुराहरू छ। तर यो चाहिँ यो सचेत नागरिकको टपिक हो, तर अचेत है जुन चाहिँ नेताहरूकोमा यो टपिकै छैन। र यसरी दिनै हामी मिडियामा आउनुपर्ने यो हाम्रो बाध्यता हो। र आज नागरिकहरू सुत्न पाएको छैनन्, सोचिराखेका छन्, होइन, एकापट्टिबाट को बोल्दैछ, अर्कोपट्टिबाट को बोल्दैछ, तर यो माथि नेताहरू चाहिँ मजाले है उहाँहरू आफ्नो ऐस आराम गरेर तमासा हेरिराखेको आजको व्यवस्था छ। र सारा सिक्किमे जनता, सारा सिक्किमे हाम्रो साथीभाइ, इष्टमित्र, आमा बाउहरूलाई सजग भएर हामी काम गर्नुपर्नेछ, बुद्धि पुऱ्याएर काम गर्नुपर्नेछ, आत्तिनु पनि भएन। तर यो चाहिँ हामीहरूले अब व्यवस्था नै हामीहरूले ठिक गर्नुपर्नेछ र व्यवस्था ठिक भयो भने सबै ठिक हुन्छ है। र कम्प्युटर पनि तपाईँहरूको देख्नु भएको छ, सिस्टम बिग्रियो भने सिपियु फेर्नुपर्छ। हो, सिपियु नै फेऱ्यो भने ठिक भइहाल्छ, त्यो मोनिटर चलाइबस्नु पर्दैन, मोनिटरलाई खोतल्नु पर्दैन, होइन, मोनिटरमा आफै हाल्छ, सिपियु खराब हुन्छ नि त, होइन। त्यही कारण त्यस्तै हो यो राजनीतिमा या त सामाजिक व्यवस्था, आर्थिक व्यवस्था, होइन, यो सबै व्यवस्थाहरू छ, शैक्षिक व्यवस्था, स्वास्थ्य व्यवस्था, यो सबै ठिक गर्नको लागि चाहिँ सिपियु भनेको चाहिँ राजनीतिमा चाहिँ सरकार हुन्छ। सरकार कसले चलाउँदैछ, कुन चाहिँ पार्टीको आइडियोलोजीले चलाउँदैछ, होइन, आइडियोलोजीको डिपेन्ड हो नि त। यहाँ हाम्रो कसैलाई व्यक्तिगत हमला होइन है, तर यहाँ आइडियोलोजी, पार्टीको आइडियोलोजीहरू के छ, होइन, आइडियोलोजी कसैको आफै मात्रै कमाउँ, आफै मात्रै खाउँ, आफ्नो सन्तान मात्रै चेपौँ भन्ने छ। कसैको होइन, समग्रलाई चेप्नुपर्छ, समग्र मुनिको वर्गलाई उठाउनुपर्छ, समग्र मुनिको एउटा उठ्न नसकेको, होइन, गरिबी साथ दिनुपर्छ भन्ने अर्को आइडियोलोजी हो। र सिक्किमे जनताले चाहिँ अब त्यो पर्व, चाडपर्व हेर्नु होइन नि त, होइन, त्यो त गरिहाल्छौँ नि हामी, तर हामीहरूले चाहिँ आइडियोलोजी हेर्नु पऱ्यो क्या, कुन चाहिँले राज्य बनाउँछ, राज्य बचाउँछ, होइन, समाज बनाउँछ, स्वास्थ्य राम्रो गर्छ, शैक्षिक राम्रो गर्छ, होइन। अब गुरुबाउमा पनि तपाईँको राम्रो गुरुबाउले पढाएको नानीहरू मात्रै त राम्रो हुन्छ। त्यस्तै राजनीतिमा पनि तपाईँको राम्रो राजनेताले दिएको मात्रै त्यो के हो, तपाईँको राम्रो राजनेताले चाहिँ भाषण गरेको, शासन गरेको हेऱ्यो भने मात्रै त्यो असल कार्यकर्ताले टिप्छ नि त, होइन। त्यस्तै गुरुबाउले, राम्रो गुरुबाउले पढाएको छ भने राम्रो चेला बनिन्छ। त्यस्तै प्रकारले राम्रो नेताले बनाएको चेला कार्यकर्ता राम्रो कार्यकर्ता बनिन्छ। तर यहाँ तपाईँको कस्तो कस्तो नेता छ, कस्तो कार्यकर्ता छ, तपाईँ हामीले देखेकै हो है। र हामी चाहन्छौँ हाम्रो जुन चाहिँ नेताको या त भिजन कस्तो छ, दर्शन कस्तो छ भन्ने हामीले हेर्नुपर्ने हुन्छ। र तपाईँको डिस्कसनमा आउनुपर्ने हुन्छ, डिबेटमा आउनुपर्ने हुन्छ। वर्ल्ड ब्याङ्कबाट ल्याएको पैसाहरूमा अब सिक्किमले कति तिर्नु पर्दो रहेछ भनेर हाम्रो आज है हामीहरूले मानेको नेता भनौँ, हामीहरूले मानेको नेता चाहिँ गणेश राई हो नि त अहिले, होइन? र उहाँले कस्तो दामी कुरा गर्नुभयो। हामी सिक्किममा अब निकै हाम्रो विश्वको, होइन, अरू अरू कन्ट्रीको डलरमा हामीले जुन चाहिँ लोनहरू ल्याएको रहेछौँ, होइन, त्यो लोनहरू ल्याएको चाहिँ तपाईँको अब त्यसको यता इन्डियाको करेन्सीको भ्याल्यु चाहिँ घट्दा चाहिँ निकै तिर्नु पर्दो रहेछ नि त, होइन? त्यो त बुझ्यौँ नि त। यसरी हामीहरूले हाम्रो नेताहरूको पोजिसनको होस् कि अपोजिसनको होस् कि कुराहरू सुन्नु सक्नुपर्छ र बुझ्नुपर्ने हुनुपर्छ है। र आजको व्यवस्था है, जुन प्रकारले मैले टपिक मेरो त्यही थियो कि आज ब्युरोक्रेट्सहरूलाई धम्काएको तर्साएको देख्दाखेरि चाहिँ मैले टपिक ल्याएको। र आज सिक्किमलाई र समग्रमा भन्न पर्दा चाहिँ लिडरसिप है, जुन चाहिँ देश राज्य चलाउने लिडरकोमा चाहिँ सबै ब्युरोक्रेट्स टेक्नोक्रेट्सहरूलाई चलाउन सक्ने उसकोमा दूरदर्शिता, पारदर्शिता यो हुनुपर्छ। यसरी नेट स्लो भइराखेको छ है, म क्षमा चाहन्छु। नभएदेखि चाहिँ मातेको मान्छेले चाहिँ चिफ मिनिस्टरलाई गाली गरेको जस्तै हो नि त। र चिफ मिनिस्टर साहबले पनि आइएएस अफिसरसँग कस्तो बोल्नुपर्ने, आइपिएससँग कस्तो बोल्नुपर्ने, होइन, त्यो सबै जानेको हुनुपर्छ। त्यो सभ्य भाषा शैली, होइन, रेस्पेक्ट दिनु सक्नुपर्छ। अनि मात्रै देश राम्रो चल्छ, राज्य चल्न थाल्छ। कोही बेला गाडी डिलमुनि लगेर कुनै के भन्नु भनी पठाउँछ ड्राइभरले चाहिँ, गाडी मुनि डिलमुनि लगेर छेउमा लगेर चाहिँ सिएम साहबको कुरा गरिदिनु अरे भन्नु मतलब त्यो खालको राजनीति चल्दैछ र त डिपार्टमेन्टमा काम नभएको पनि हुनसक्छ, होइन। अब फेलियर अफ गभर्मेन्ट भन्दैछु नि, होइन, फेलियर अफ गभर्मेन्ट त्यसै हुँदैन। र मालिक फेरि अब गाडी तपाईँको कुनै चाहिँ यस्तो हुन्छ, गाडीमा पनि ड्राइभर राम्रो स्किल ड्राइभरले चाहिँ गाडीलाई बचाउँछ, स्किल ड्राइभरले गाडीलाई मेन्टेनेन्स राख्छ र राइट वेमा चलाउँछ नि त, होइन। त्यस्तै नै हो, राजनीतिज्ञ पनि त्यस्तै हुनुपर्छ, राजनीतिज्ञ पनि त्यस्तै हुनुपर्छ है। भने चाहिँ अब यदि ड्राइभरहरू चाहिँ न अब अलिकति ठिक छैन भने चाहिँ त्यसले गाडीको कलपूर्जा सबै खान्छ, होइन, टायर खान्छ, टायरहरू सबै बेची पठाउँछ, होइन। त्यस्तै नै हो सरकार भनेको पनि एउटा स्किल्ड लिडरसिप हुनुपर्छ। मैले हिजो अस्तिको टपिक पनि भने मानवतावादी एउटा लिडर हुनुपर्छ। मानवतावाद बोकेको चाहिँ नेता बन्यो भने मात्रै यो सबै कुरा बुझ्ने कुरा हो। कुन पर्वमा के बोल्नु पर्ने, कुन नबोल्नु पर्ने, राम्रो खाना खाने बेलामा चाहिँ वचन लगाएको जस्तो गर्नु हुँदैन बाउहरूले, होइन। त्यही कारण चाहिँ हामीहरूको भनाइ चाहिँ के हो भन्दा चाहिँ एउटा कुनै पनि है एउटा स्किल जरुरी छ है, स्किल हुनुपर्छ। र पैसामा किनेको डिग्री बोकेर चाहिँ नेता भएपछि, होइन, पैसा त्यस्तै हो, नेता पैसामा किनेको डिग्री किनेर डक्टर भएको जस्तै हो। पैसामा को रगरगतीले नेता बनेपछि चाहिँ यस्तै हुन्छ, यस्तै हुन्छ। बोल्न कता बोल्नुपर्ने, जनता कता हो, कर्मचारी कता हो, यो के अरे एग्रिकल्चर जुन चाहिँ कृषक वर्ग कता हो, युवा कता हो, केही थाहा हुँदैन। किनभने पैसामा आएको उनीहरू त, उनीहरूले त पैसा करोड करोड खर्च गरेर आएको छ। कमर्सियल नेताहरू हो, उहाँहरू त बिल्डिङ बनाउन आएको हो, उहाँहरू त आफ्नो लागि आएको हो, आफ्नो परिवारलाई हेर्न आएको होइन। तपाईँ हामी जनतालाई हेर्ने नेता बनाएकै छैनौँ हामी सिक्किममा आजसम्म। त्यही कारण चाहिँ हामीले सचेत हुनुपर्ने दिन आएको छ। र यहाँ चाहिँ तपाईँको पैसावादी पुँजीपतिलाई मात्रै नेता बनायौँ, अब खायौँ यस्तै, होइन, बिहान बेलुका करायौँ बस्यौँ, अब गर्न सकेको छैनौँ, के विचार छ पैसा छैन, यस्तो हालतमा हामी छौँ। र हाम्रो हालतहरू आज सिक्किमेको कुरा गर्छ यहाँ, 371 एफको कुराहरू गर्छ यहाँ, नाटकबाजी गर्छ यहाँ। अहिले 371 एफको बाउबाजे ल्याएको रेफरेन्डम अनुसार हामी आज सिक्किमको हालत कस्तो छ आज, होइन, यहाँको सिक्किमेहरूको हालत कस्तो छ, होइन, यो कुराहरू सुन्दा बुझ्दा दुःख लागेर आउँछ। आज 371का एफको नाममा चाहिँ राजनीति मात्रै भयो आजसम्म। आज खास यहाँको सिक्किमे भन्छौँ खास, तर यहाँनिर को कोले के के गरिराखेको छ, कता कता लथालिङ्गै बनायो, यो नेताहरूको, दूरदर्शी नेताहरूको कामले गर्दा आज हामीहरूलाई बाझो बनाएको छ। म सिधा भन्दा, होइन, आज मुनि झिटो छैन, मर्ने बेलामा भने त मर्ने बेलामा हस्पिटल जाने पैसा छैन, होइन। आज खास रियल कुरा चाहिँ त्यहाँ छ। हामी जान्दैनौँ, हामी जातिवादी जान्दैनौँ, हामी मानवतावादीको मान्छे हो। हामी यहाँनिर संस्कार संस्कृति हामीहरूलाई नसिकाउनु, हामी देउसी पनि खेल्छौँ, अब केरल पनि खेल्नु पऱ्यो भने म प्रेयर पनि गर्न सक्छु म, होइन। म भजन पनि, म क्रिस्चियनको भजन पनि गाउन सक्छु, म बुद्धिस्टको ओम म्याने पेमे पनि गर्न सक्छु म, होइन। तर यहाँ हामीहरूलाई त्यो नसिकाउनुहोस्, हामी सिक्किमे हो, हामीहरूलाई त्योपट्टि होइन, हामीहरूलाई चाहिँ कसरी यो मुनिको वर्गलाई, सिक्किमे वर्गलाई आज करोडपति बनाउने, आज कुन चाहिँ यहाँको मुनिको वर्गको अवस्था व्यवस्था कस्तो छ, होइन, त्यसलाई उठाउन सक्ने नेता चाहिएको हामीलाई, होइन। आज यहाँनिर यहाँ कुरा खोज्यो भने नि यहाँनिर यस्तो खालको छ, म त्यो भन्दिनँ, यो अरू नेताले भन्छ होला, जुन कुरा मेरोमा छ म भन्दिनँ, किनभने तिनीहरूलाई निन्द्रा लाग्दैन। मणि छेत्रीले त्यति साह्रो डिपली गएर सोचेको छु सोसाइटीमा, आज सिक्किममा आज हरेक वार्डमा कस्ता कस्ता मान्छे बस्छन्, कस्ता कस्ता अवस्था व्यवस्थामा बस्छ भन्ने कुराहरू हामीहरूलाई थाहा छ, हामीहरूले हेरेका छौँ, हामीहरूले त्यहाँ गएर चिया खाएको छौँ, हामी त्यो लेभलको मान्छे हो। तर म भन्दैछु, मैले जुन कुरा त्यो उठाएँ भने त्यो मुद्दा मेरोमा छ, होइन, म त्यो कुरा उठाएँ भने नि मेरो साथीभाइलाई निन्द्रा लाग्दैन, मेरै गाउँलेलाई निन्द्रा लाग्दैन, हो म त्यो परिवारमा पर्छु, होइन। तर यो कुरा मणि छेत्रीले उठायो भन्छ होला भन्नु छ, तर कतिजनालाई निन्द्रा लाग्दैन, होइन। हो हामीहरूलाई त्यस्तै पारेको छ, राइट भन्यो भन्ला, तर म त्यही कारण म कतिवटा सोची सम्झिकन बसेको छु। हाम्रो हात पऱ्यो भने ती साथीहरू अगाडि बढ्लान्, नभएदेखि चाहिँ ताली बजाउँदै बस्नुहोस् तपाईँहरू। अहिले पनि नाटक गरिराखेको छ कतिजनाले, होइन। हामीहरूले चाहिँ भनेछु, मैले जुन कुरा सोचेको छु, बुझेको छु, त्यो कुरा भने भने, होइन, हाम्रो यो अहिलेको माहौलमा भने भने, होइन, कति बिथोलिन्छ, कति के के हुन्छ, म भन्न चाहदिनँ। यहाँ सोसाइटी भनेको के हो, सोसाइटी भनेको के हो भनेको भने चाहिँ जहाँ जो चाहिँ यहाँ चाहिँ जो पनि है जात जाति धर्म भएर एउटा गाउँमा बस्छौँ, होइन, त्यहाँ अनेक थरीको जात हुन्छ, अनेक थरीको धर्म हुन्छ, अनेक थरीको होइन संस्कार संस्कृति हुन्छ, त्यसलाई नै समाज भनिन्छ। र हामी त्यो समाजमा बसेको, हामी त्यो सिक्किमे समाजमा बसेको मान्छे। र आज त्यो कुराहरूलाई लिँदा है हामी भन्नुपर्दा आज हामी कुनै पनि यी भित्र चाहिँ कुनै पनि चाहिँ असुरक्षित होइन महसुस गरेको हुनुहुँदैन। न त यता सिक्किमे खाँटी सिक्किमे असुरक्षित गरेको हुन सक्छ, न त यहाँ सिक्किमलाई माया गर्छु नि हो भन्दा आएर बसेको हुनसक्छ। तर काम चाहिँ त्यस्तै प्रकारले गर्नुपर्छ, तिनीहरूलाई पनि विश्वासमा लिएर गर्नुपर्छ, कतिमा विश्वासमा लिएर पनि काम गर्न सकिन्छ, होइन। हामी चाहिँ त्यसरी हामी समाज बिथोल्ने मान्छे होइन, हामी समाज निर्माण गर्ने मान्छे हो। हामी आज जुन प्रकारले विचार दिएको छ, जुन प्रकारले विचारहरू बाँड्दैछ नेताहरूले, जुन प्रकारले नेताहरूले गरेको काम आज देख्दैछ, त्यसले समाज सुतेको छैन, कुनै समाज सुतेको छैन। यहाँ भइराखेको वरिपरि भइराखेको समाज अहिले बेलुका पनि कोही सुतेको छैन। एउटाले एउटा कुरा गर्दैछ, अर्कोले अर्को कुरा गर्दैछ, के कुरा गर्दैछ? ती नेताहरूलाई खाँचो छ? ती नेताहरूलाई मतलब छ? छैन नि। किनभने उहाँहरूलाई त भोलिको दिनमा भोट चाहिएको छ, फेरि पैसा छँदैछ, पैसा बाँडिहाल्छ, भइगयो, भोट जितिहाल्छ। तर हामीहरूलाई निन्द्रा लाग्ने खालको समाज बनाउनुपर्छ। हामी सोसाइटीमा हामी अगाडि बढ्ने है, कसरी बढ्ने त होइन, हामीलाई सबै थरीका मान्छे चाहिन्छ, सबै थरीका जात जाति धर्म संस्कृति ले पनि त्यही भन्छ है। हामी सबै मिलेर बस्यौँ भने मात्रै हामी फुलको थुङ्गा जस्तो है, हामी उनिएर बस्यौँ भने मात्रै त्यसले एउटा फुलको गहना रूपी मानिन्छ नि होइन। तर अनेक अनेक एउटा छुटेर बस्यौँ भने राम्रो देख्दैन, त्यस्तै नै हो नि त। तर आज यो खालको टपिकमा को बोल्ने? नेताले यस्तो खालको त गर्दैन। नेताले त भड्काइराखेको छ, उहाँहरूले लेखेर दिएको छ, लेखेको कुराहरू छ, भड्काइराखेको छ, उनीहरू चुपो लागेको छ, उनीहरूलाई यो कुरामा डिस्कसै गरिदिँदैन होइन। अब हामी बोलेर भयो त, हामी बोलेर हुन्छ? हुँदैन नि। हामी बोलेको भए त पास गरिदिइहाल्थ्यो नि भोलिको दिनमा के के कुरा, हुँदैन नि। हामीहरूले नेतैले बोल्नुपर्ने हुन्छ, तर नेताहरू बोल्दैन यो कुरामा। जो चाहिँ पब्लिक रिप्रेजेन्टेटिभ छ, पब्लिकले भोट लगाएर उहाँहरूलाई त्यहाँ राखेको छ, उहाँहरू बोल्दैन, चुइँ बोल्दैन उहाँ। किन भन्दा उहाँहरूलाई यो कुरा गर्दाखेरि समाज कति जागरुक हुन्छ, सचेत हुन्छ भनेर पनि बोल्दैन। त्यही कारण चाहिँ हामी सजग वर्गले बुझ्नुपर्ने दिन आएको छ होइन। हामी ज्ञानी छौँ भने हामीहरूले ज्ञान लाउन पाएको छौँ कि होइन? हामीहरू बुझाकी छौँ भने हामीहरूले के कसैलाई बुझाउन सकिराखेको छौँ के त?
यो टपिकमा हामी काम गर्नुपर्छ हैन। रियलिजममा हामी छौँ, हामी जान्दैनौँ, कहानी जान्दैनौँ, हामी कथा जान्दैनौँ, हामी इतिहास त हामी जब हामी सिक्किमे जनतालाई सक्षम बनाउँछौँ अनि इतिहास पढ्छौँ हामी इतिहास हैन। तर आज तपाईँको त्यो बिमारी भएको बाउलाई चाहिँ शास्त्र पढ्नु दिएको जस्तो नगर्नुहोस् हैन। बिमारी भएको बाउलाई चाहिँ गिटार बजाउनु लगाएको जस्तो नगर्नुहोस्। आजको समाजको अवस्था र व्यवस्था त्यस्तो छ। आज कुन टपिकमा फर्स्ट काम गर्नुपर्ने हैन उहाँहरू जान्दैन। र हिजो अस्ति तपाईँको हाम्रो एकजना मिनिस्टरले इङ्ग्लिस बोल्नु हुँदै थियो हैन, त्यसको भिडियोहरू देख्दै थिएँ हैन। मलाई पनि रिस उठ्दै गएपछि चाहिँ इङ्ग्लिस आउँछ, मलाई इङ्ग्लिस आउँछ, कहाँबाट आउँछ? किन भन्दा चाहिँ हामीले यत्रो नेपालीबाट भन्दा बुझ्दैन, त्यो इङ्ग्लिसले बुझ्छ कि जस्तो क्या, त्यस्तो भइराखेको छ समाजहरू। र हामीहरूलाई यहाँनिर अहिले जुन आजको घडीमा जुन प्रकारको स्थितिहरू छ, समाज उकुस मुकुस भइराखेको छ, कसैले मुखपट्टि बाँधेर, आँखामा पट्टी बाँधेर, मुखमा सेलोटेप लगाएर हैन धरना गरिराखेको छन्, कसैले उकुस मुकुस भएको छ। अब उनीहरू के गर्ने, यसको लागि हामी बोलिराखेको छौँ। हामी त्यही कारण हामी समाजलाई सजग बस्ने, सचेत बस्ने भन्दैछौँ। किन भन्दा चाहिँ यस्तो खालको उकुस मुकुस बनाउने खालको राजनीतिज्ञहरूले राजनीति गरेर सरकार चलाएर बस्यौँ भने भोलिको दिनमा सबै नै भ्रष्ट के अरे ब्लास्ट हुन्छ नि त हैन। त्यही कारण चाहिँ त्यो नहोस्, हामी यसको विरोधहरू गर्नुपर्छ। यस्तो व्यवस्थाको विरोध हो यो सबै। र यहाँनिर कतिलाई ट्रान्सफर गर्ने, कसैलाई भिक्टिमाइज गरिदिने है, धम्कीहरू दिनुहुन्छ भने चाहिँ जुन जुन ठाउँमा काम नगरेको डिपार्टमेन्ट भन्नुहुन्छ, अब तपाईँहरू नै सरकारमा छ, कुन चाहिँ डिपार्टमेन्टले काम गरेन त, किन गरेन त हैन? र त्यस्तो खालको मात्रै कुराहरू चलिराखेको हैन। एकदमै तपाईँको अहिले तपाईँको सरकारको व्यवस्था केही छैन, केही छैन। उहाँहरूले खुदै भन्दैछ काम नगर्ने डिपार्टमेन्ट भनेपछि त काम गरेको छैन, सरकारले कामै गरेको छैन, मेला मात्रै लगाउँदैछ, देखिराख्नु भएको छ। अब माघे मेला आउँछ, मेलामै बिजी हुन्छ, हरेक मेला र पर्व नै मात्रै उनीहरूले त धन्न हाम्रो सिक्किमको चिफ मिनिस्टरहरू, धन्न हाम्रो सिक्किमको एमएलए मन्त्रीहरू चाहिँ सेन्ट्रल मन्त्री र सेन्ट्रल मिनिस्टर भएन, नभए त छुट्टी छुट्टी हुने हो सिक्किममा, छुट्टी छुट्टी, केही गर्नु पर्दैन हैन। र देश र राज्य कहाँ, देश चाहिँ कहाँ जान्थ्यो होला है। यस्तो खालको अवस्था व्यवस्था छ। र यस्तो टाइममा पनि तपाईँहरू कति खाना खाएर सुत्नुहुन्छ भने, कति खाना खाएर टेबलमा हैन बसेर निदै हाल्नुहुन्छ भने तपाईँहरू सन्तोकी हुनुहुन्छ। तर भोलिको दिनमा तपाईँको नाति पनाति चाहिँ सुत्नु पाउँदैन, सुत्नु पाउँदैन। यो व्यवस्थाले सोच्नै सक्दैन कि तपाईँलाई सानैमा छोडेर जान्छ परदेशिन्छ कि चाहिँ तपाईँको भाँडिन्छ है, त्यस्तो अवस्था बनाउँछ। त्यही कारण चाहिँ हामी बेलुका सुतिहाल्नु हुँदैन, 8-9 बजीसम्म गफ गर्नुपर्छ। अब 9 बजे है मैले 1 घन्टा हुने रहेछ, मेरो अलिकति नेट चल्यो फेरि हो, अघि नेट पुरा काटिँदै थियो होइन। छलफल गर्नुपर्छ, डिस्कसन गर्नुपर्छ के यो व्यवस्था राम्रो हो, तपाईँहरूलाई राम्रो लागिराखेको छ, मनले होइन भन्नुहुन्छ भने किन तपाईँ हामी कन्फिडेन्स छैनौँ? सिक्किमे जनता आज किन चाहिँ कन्फिडेन्टली भन्दै छैनौँ कि यो व्यवस्था खराब हो भनेर किन भन्न सकिराखेको छैनौँ? के हामी मतलबी हौँ? आफैले आफैलाई सोध्नुहोस्। के म लोभमा फँसेको छु? आफैले आफैलाई सोध्नुहोस्। कि मैले आज कतै मेरो आज मौनताले भोलिको समाज बर्बाद त बनाउँदै छैनौँ भनेर सोच्ने बेला हो यो। क्वेसन गर्ने बेला, आफूले आफैलाई सोच्ने बेला हो। जुन नेताहरू, जुन प्रवक्ताहरू अपोजिसनमा हुँदा, आजको नेताहरू, आजको प्रेजेन्ट गभर्मेन्टको कुरा गर्दैछु, आजको नेताहरू जुन चाहिँ उहाँहरू अपोजिसनमा हुँदा के के गरे त, आज उनीहरूले फेरि के गर्दैछ, के क्वेसन नगर्ने? जनता, सचेत जनता, 50 सालको डेमोक्रेसीको हामी जनता के हामी यति क्वेसन गर्न सक्दैनौँ? हैन, उहाँहरूले सिबिआई ल्याउँछौँ भनेको खोइ सिबिआई हैन आज। अन्त भ्रष्टाचारको कुरा, त्यति बेला भ्रष्टाचार गर्यो भन्ने मान्छेहरू आज कहाँ छ? आज मुनि चाहिँ गाउँमा किन पैसा आएन? पञ्चायती राज कहाँ छ?
पञ्चायती राज आवास व्यवस्था यस्तै हो, किताबमा यही लेखिएको छ, तपाईँले ट्रेनिङमा लगेर यही सिकाएको छ, क्वेसन नगर्ने, हामी नसोध्ने यो कुराहरू। आज जनता किन गरिब भयो? अब इङ्ग्लिसबाट मलाई रिस उठ्दै गयो भने चाहिँ सोध्छु, why we are poor, है, हामी किन गरिब छौँ? नसोध्ने यो किन भन्दाखेरि आज पञ्चायती राज डामाडोल भएको कारण हो, होइन? हामी आज पनि त्यही डिस्कसन गर्छौँ। हामी हाम्रो टाइम आयो भने, हाम्रो बोल्ने ठाउँ आयो भने चाहिँ पञ्चायती राजलाई चाहिँ सशक्त पार्नुपर्छ है भन्दै आएको, हामी गफ गर्दै पनि आएको। हामी सुतेका छैनौँ, बिहान बेलुका सुतेका छैनौँ, एक वर्ग सुतेका छैनन् यहाँ सिक्किममा। उहाँहरूलाई सिक्किमको चिन्ता छ, भोलि सिक्किम डुब्दैछ, ऋणमा त डुब्दैछ। आज बिहानको भिडियो सुन्नु होला, जो जसलाई नसुन भन्नुहुन्छ तपाईँहरूले झन् खोलेर सुन्नुहोस्, होइन? यहाँ अपोजिसनको कुरा सुनेन भने हामी अन्धो हुन्छ। र पहिले एसडिएफको पालामा हाम्रो प्रजाशक्ति बजारमा आउने बित्तिकै हराउँथ्यो, छापछुपै हराउँथ्यो, किन भन्दा जनताले पढ्छ, बाटो हुन्छ भनेर। त्यस्तै अहिले नेताहरू बोलेको नसुन्नु भन्छ, तपाईँहरूले बोलिसकेपछि सुन्नुहोस्, सुन्नुहोस् के भन्दैछ अपोजिसन नेताले। सिक्किमलाई कति करोड ऋण लाग्यो, 10 करोड थियो भने चाहिँ अब उनीहरूको त्यो हाम्रो यो डिप्लिटिङ है, जुन चाहिँ हाम्रो यो एउटा करेन्सीको एउटा भ्याल्यु घट्दा चाहिँ तपाईँको बेसी तिर्नुपर्छ अरे। अब कति बेसी, अन्त निन्द्रा लाग्छ भन्नुहोस् है, होइन? हामीले समग्रमा सोच्दैछौँ, सिक्किमको लागि सोच्दै बसेको, त्यही कारण हामी बेलुकै पछि बोल्छौँ। र मैले भन्दैछु, म वर्कर्सलाई अन्याय भएको देख्न सक्दिनँ, वर्कर्सलाई, श्रमिकहरूलाई अत्याचार भएको, श्रमिकहरू कर्मचारीहरूलाई अपमान गरेको, उनीहरूलाई बोलेको, ओल्ड पेन्सन सिस्टम दिन्छौँ भनेको खोइ होइन। आज कर्मचारीहरू रिटायर भएर तपाईँको त्यसै बसिराखेको छ, उनीहरूले केही पाउँदैन, उनीहरूले स्यालेरी, उनीहरूले पेन्सन पाउँदैन। बुढो हुँदाखेरि उनीहरूले के सोच्छ होला भन्नुहोस्, त्यो तपाईँहरूलाई चिन्ता छ? आज यो टपिकमा किन हुँदैन, टपिकमा किन आउँदैन यो, होइन? आज युवाहरू के गर्दैछ, कता जाँदैछ? आज डेली तपाईँको यो के अरे ड्रग्सहरू पक्रेको देख्छ, किन पक्रेको, कारण के हो, होइन? आज मार्गदर्शन छैन, समाजलाई मार्गदर्शन विहीन चलाइराखेको छ, होइन? त्यही कारण चाहिँ हामीहरूले हाम्रो मकसद चाहिँ त्यही हो, हामी लोभ लालच है, हामी सानो कुरालाई इग्नोर गर्न सक्नुपर्छ। मैले भन्दै थिएँ हामी सेल्फिस छौँ, केमा सेल्फिस छौँ? च्यादर पाउँछ भनेर हामी सेल्फिस छौँ, 20,000 दिन्छ भने केमा हामी 20,000मै सेल्फिस हुने, होइन? 20,000 पाउँछ भनेर, होइन? आमा योजना दिन्छ अरे, कुनै के सेल्फिस भयौँ भने भोलिको दिनमा यो सेल्फिसले गर्दाखेरि हाम्रो जुन चाहिँ आजसम्म रहेको सिक्किमहरू यसरी के तपाईँको भाषणबाट बिग्रिँदै जाँदैछ, यता शासनबाट बिग्रिँदै जाँदैछ है, समाज विकृति भइसक्यो, होइन? यही कुरालाई हामी चिन्तित छौँ, त्यही कारण बोलेको छौँ। र हामीहरूले सोचेका छौँ फर्स्टमा सिक्किमलाई राम्रो बनाऊ, त्यहाँदेखि सबै राम्रो भइहाल्छ। मैले अघि भनिहालेँ, कम्प्युटर है सिस्टम खराब भयो भने चाहिँ तपाईँले मोनिटर चेक गरेर हुँदैन, तपाईँले सिपियु त्यसलाई अपडेट गर्नुपर्छ, यदि भाइरस छ भने एन्टिभाइरस लाउनुपर्छ, अनि ठिक हुन्छ, अनि चाहिँ मोनिटरमा आउँछ। लाइट हो भने तपाईँको मेन स्विच बाहिरको, घरको बाहिरको मेन स्विच चेक गरेर हुँदैन, तपाईँको गएर तल के अरे पावर हाउसमा चेक गर्नुपर्छ, कन्ट्रोलरमा गएर चेक गर्नुपर्छ, त्यहाँ ठिक गर्नुपर्छ। कि पानी पसेको छैन भने पानी कता पसेको छैन त्यो कुलोहरू चेक गर्नुपर्छ, होइन? त्यही कारण चाहिँ हाम्रो फर्स्ट प्रिन्सिपल थिङ्किङमा आज रिफर्मले काम गरिराखेका छौँ र त्यही कारण यो रिफर्मको कुराहरू, रिफर्म हामीलाई जरुरी छ। 6 लाख पपुलेसनमा यहाँ के हालत छ, होइन? यहाँ 6 लाख पपुलेसन भनौँ, 4 लाख भोटर्स छ, यतिमा के को हल्ला यो, होइन? दिनै स्टेज प्रोग्रामहरू, स्टेजबाट स्पिच गरिराख्नु परेको, तर काम चाहिँ केही नभएको। किन? किनभने चाहिँ जनताहरूले बेसी हाहोमा लागेको छौँ। मैले हिजो पनि भन्दै थिएँ, होइन? हिजो पनि भन्दै थिएँ मैले, होइन? हाम्रो गाउँको रोडहरू, गाउँको व्यवस्थाहरू, गाउँको अवस्थाहरू हेर्दा चाहिँ तपाईँको यहाँनिर तपाईँहरूले जुन जुन गर्नुहुँदैछ नि, इन्टरनेसनल मान्छेहरू ल्याउनु, इन्टरनेसनल गाडीहरू ल्याउनु, होइन? नेसनल गाडीहरू ल्याएर यहाँ रङ एउटा उयोहरू देखाउनु, होइन? यो गर्दा चाहिँ तपाईँको यहाँको कुरा चाहिँ गएर उता गऱ्यो भने चाहिँ अब तपाईँको रियल कुरा गऱ्यो भने चाहिँ सरम परिन्छ, त्यस्तो खालको अवस्था छ।
ल्याउनुपर्छ नि। हामीहरूलाई पनि हेर्नु मन छ, हामीलाई चढ्नु मन छ, तर स्थिति कस्तो छ, अवस्था कस्तो छ? आज तपाईँको रुँदै गरेको मान्छे चाहिँ एकछिन गाडीमा चढेर हुँदैन नि त। परिस्थितिले रुँदै गरेको या त तपाईँको व्यवस्थाले रुँदै गरेको मान्छे एकछिन त्यो गाडी कुदेर हेरेर हुँदैन नि त, होइन? त्यो परिस्थितिलाई बुझ्नु ठिक हो, टार्नु गऱ्यो भने चाहिँ दुःख पाउँछ भन्छ, तर बुझ्दा परिस्थितिलाई बुझेर बसेको हामी सिक्किमे हौँ। हामीलाई नक्कल झक्कल आउँदैन, होइन? हामी नक्कले होइनौँ, हामी सिक्किमे हौँ भने नक्कले हुनु हुँदैन, नाटके पनि हुनु हुँदैन। हामी रियलिजममा कुरा गर्छौँ, यथार्थको कुरा गर्न आएको। र हमेसा हामी 24 घन्टा जान्दैछौँ, हामी अरू दिन जान्दैनौँ। हामी गरिब दुखीले चाहिँ 24 घन्टालाई मात्रै मानेर चल्नुपर्छ, जिन्दगी चलाउँ। 24 घन्टा हामी जति सक्दो हामी खुसी बस्ने कोसिस गरौँ है भन्छौँ, तर डिस्टर्बेन्सहरू अरूलाई भनेको, मलाई भनेको होइन है, हुनु चाहिँ सेक्रेटरीलाई भनेको, जेई साहबलाई भनेको होइन, एई साहबलाई भनेको होला, टेक्नोक्रेट्सहरूलाई भनेको होला, ब्युरोक्रेट्सलाई भनेको होला नि त। तर त्यो भनेको चाहिँ एउटा पर्वमा भन्दा होइन, मासु भात खाँदैछ भने म चाहिँ त्यो मासु भातको झटारो हानिराखेर हिँड्थेँ। वचन त्यस्तो खालको वचन लगाउँछ होइन। आज बाउले चाहिँ छोराहरूलाई चाहिँ भात खाँदै गर्दा दसैँ मनाउँदै गरेको नि त होइन, ती वर्गलाई कस्तो पर्यो होला त्यो सिएम साहबले भन्नुभयो नि त, सेक्रेटरीदेखि लिएर चाहिँ जेईसम्मलाई चाहिँ क्यारम बोर्ड गर्नेमा पठाइदिन्छु यदि पब्लिकको काम भएन भने भन्छ। पब्लिकको काम कसले गर्ने? पब्लिकको काम भनेको के हो? कुन काम? पब्लिकको काम भनेको त तपाईँको मिनिस्टरले लिएर जानुपर्ने हुन्छ होइन, खास गरी मिनिस्टरले काम गर्नुहुन्छ। जनता त अफिस जानु पर्दैन, खास गरी जनता त यहाँ पञ्चायत भवनमा जानुपर्छ हाम्रो पञ्चायती राजको कुरा गर्दा त। र जनता त यहाँ त भोक भोकै डिपार्टमेन्ट त आएकै छ है, काम भएको छैन भने खास गरी मिनिस्टरहरूले गर्नुपर्ने जनताको काम त त्यसको लागि त रिप्रेजेन्टेटिभ्स, तिमीहरूको चाहिँ भार म लिन्छु भनेर चाहिँ भोट लगेको नि त। तर उहाँहरू त पिकनिक खाँदै ठिकै छ होइन, अन्त जनता गयो दुःख पायो, त्यहाँ नेताले त्यसो भनिदिएपछि जनता पनि ताली बजाउँछ, हो हाम्रो त कम्ती राम्रो नेता होइन भन्छ। त्यो देखावटी, हामी देखावटीबाट पक्का बाँचौँ। म त्यही कारण यथार्थवादको कुरा लिएर आउँदा, सत्यताको कुराहरू ल्याउँदा है हामी रिसाउनु हुँदैन होइन, यसलाई डिस्कसनमा ल्याउनुपर्छ। मैले भनिहालेँ जुन प्रकारले आजको दिनमा जुन कुराहरू उठ्दैछ यो कुरा चाहिँ सिक्किममा साँच्ची नै एकदमै डिपलीसँगले मैले नै भने भने पनि यहाँनिर हलचल आउँछ क्या, हलचल। यो कुरा यस्तो चलिराखेको छ अहिले होइन, यस्तो खालको माहौल बनिराखेको छ जुन चाहिँ हामीले बुझेर पनि त्यस्तो कुरा गर्नु हुँदैन। नभए भनिहालेँ त, सुत्दै गरेको छ भने ए मनिष छेत्रीको भिडियो सुनेपछि चाहिँ ए हो क्या हो भनेर निन्द्रा लाग्दैन क्या बिचराहरूलाई। भन्दिनँ म, यो अहिलेसम्मको व्यवस्थाले बनाएको हो र उनीहरू जिम्मा हुनुपर्छ होइन। त्यस्तो अवस्था बनाउँदैछ सिक्किममा, तपाईँहरू ताली बजाउँदै बस्नुहोस् होइन। हामी चाहिँ उहाँहरूले गरेको डेलीको अपडेटहरू लिएर हामी यसरी बेलुका बिहान आउनेछौँ, आउँदैछौँ र हामी स्वार्थदेखि माथि निस्केको हामीलाई थाहा छ। मरेर केही लाने होइन, मरेर लाने हो भने सिद्धान्त हो, मरेर लाने हो भने होइन हामीले कमाएको इष्टमित्र हो है। मरेर लाँदाखेरि चाहिँ गन्ती गर्ने इष्टमित्रले मलामी आइदिन्छ नि होइन। र पर्दाखेरिको जन्ती र मर्दाको मलामीलाई चाहिँ भड्काउनु नपरोस् है, भड्काउनु नपरोस्, बाज्नु नपरोस् भन्ने हो हाम्रो चाहिँ सोच है। तर मरेर चाहिँ तपाईँको लागिँदैन क्या हो, न पद लगिन्छ न प्रतिष्ठा लगिन्छ होइन, न पैसा रुपियाँ लिएर गइन्छ। तर बसिन्जेल चाहिँ कसैको दुःखलाई साथ दिउँ कि भनेर बसेको हामी चाहिँ, हामी यहाँनिर मौका छोपेर चाहिँ बिल्डिङ 7 तला बोलाइहालौँ भनेर सोचेर बोलेकै होइन। नभएदेखि म यति यस्तो ट्रान्सपेरेन्ट किन बोल्थेँ होला होइन। आज गरिबको घरमा चुल्हा जलेको छैन, गरिबको घरमा आज है उहाँहरूको इच्छा आकाङ्क्षा बलेको छैन, आत्मबल घटेको छ, आत्मबल घट्दैछ, घट्दैछ आत्मबल होइन। त्यही कारण त्यो मनोबल बढाउनको लागि बोल्दैछौँ हामी। र तपाईँहरूलाई जतिजनाले पनि यसरी भिडियोहरू हेर्नुहुन्छ होइन, यो कुरा तपाईँहरूले मनन चिन्तन गर्नुहोस् होइन। सरकार कस्तो चलिराखेको छ तपाईँहरू बुझ्नुहोस् होइन। एउटा रोएको जस्तो गर्ने, एउटा कराएको जस्तो गर्ने होइन। अपोजिसनको चाहिँ अपोजिसनलाई चाहिँ अहिले अलिकति गरोस् त अपोजिसनले आम्मामा घेरेर हो कति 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 विरोध गर्न थालिहाल्छ है। तर खास उनीहरूले गरेको कुरा चाहिँ बिगारेको कुरा छ भने चाहिँ चुइँ निस्किँदैन हो। झन् जाडो महिनामा पऱ्यो के निस्किन्थ्यो, हिटर तापेर बसिराखेको छ जनता तमासा है। अब मुनि डिबेट डिस्कसन गर्नु थाल्यो, के गर्नु अब हामी डिबेट डिस्कसन गरेर के गर्नु, नेता चुप लाएर गर्ने भने उनीहरूकोमा छ पावर, सिल साइन गर्ने राखेको छ माथि, चुइँ त बोल्दैन, अन्त हेरिबस्ने हो। त्यही कारण चाहिँ मलाई बेसी बोल्न छैन र यसरी नै म तपाईँहरूको माझबाट म बिदा लिन्छु र भोलि बिहान बेलुका जे पनि आउँछ म लिएर आउनेछु। तबसम्मलाई जतिजनाले पनि लाइभलाई तपाईँले हेर्नुहुन्छ है, यसलाई तपाईँले मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्। मेरो कुरा फाइनल होइन, तर सामाजिक सञ्जाल तपाईँले पनि हेर्नु भइराखेको होला, के यो राइट हो? के यसरी चिफ मिनिस्टर साहबहरूले सेक्रेटरी साहबलाई गाली गर्नुदेखि जेई साहबलाई गाली गर्नु, जेई साहबले काम गरेन भन्नु, कोही बेला पञ्चायतले काम गरेन भन्नु, कोही बेला है तपाईँको कार्यकर्तालाई चाहिँ एउटै काम रहेछ उहाँहरूको, तपाईँको लाइक र सेयर गरेन भनेर पनि कराउँछ अरे, बोलाएर क्या ठाउँमा राखेर, तिमीहरू लाइक र सेयर गरेन भने, तिनीहरूलाई काउन्टर गरेन भने कराउँछ अरे है। त्यस्तो खालको क्या तपाईँको कस्तो खालको शासन आयो है सिक्किममा 50 सालमा पछाडि है, प्रजातन्त्रको 50 साल पछाडि होइन। त्यही कारण चाहिँ सजग जनताले चाहिँ साँच्ची नै है सजग नेता बनायौँ भने यस्तो हुँदैन, व्यवस्था ठिक चल्छ। नेता चिफ मिनिस्टर साहबको मुखबाट भनेको साँच्ची नै डिपार्टमेन्ट त चलेको छैन रहेछ नि त होइन, डिपार्टमेन्टले कामै गरेको छैन भने चाहिँ जब है सरकार फेल कति बेला हुन्छ होइन, समाज है यो राज्य कलेप्स भन्छ, एउटा आर्थिक सङ्कटतिर कति बेला जान्छ भन्दा चाहिँ केही चल्दैन नि होइन। जब तपाईँको गाडीको पनि इन्जिनै सिस हुन्छ नि, तब त गाडी कुद्दैन नि, त्यो बडी भएर के गर्नु, कुद्दैन। त्यस्तै नै अहिलेको प्रेजेन्ट सरकारको चाहिँ तपाईँहरूलाई भनिराखेको छ त, पञ्चायतले के हेरिस् भन्नु मतलब पञ्चायत चलेको छैन, डिपार्टमेन्टले के गर्दैछ, डिपार्टमेन्टले त्यसको मतलब चाहिँ डिपार्टमेन्टै चलेको छैन होइन, यो तपाईँहरूलाई भनिरहेको छ त। त्यसको मतलब चाहिँ टोटल फङ्सनै अफ भइसकेको सरकार चल्दैछ र यसमा चाहिँ बाँचौँ सबैजना, अब बुझाबुझ गरेर बाँचौँ, कसैले कसैले हेराहेर गरेर बाँचौँ है, र कसैले सहायता गरागर गरेर बाँचौँ र हामी जसरी पनि यसरी समाजलाई यसरी हामी हाम्रो साथीभाइलाई मनोबल दिने मात्रै काम हो र भोलिको दिनमा काम बनाउन छ भने चाहिँ अब राम्रो मान्छेलाई अगाडि राख्नुपर्छ र ट्रान्सपेरेन्ट काम गरौँ भन्ने म यो कुरा राख्दै जतिजना पनि जोडिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो यो लाइभ है सजग वर्गले नै अब हामीले सिक्किम बचाउनु जरुरी छ र यसरी कुराहरू गर्दै गरौँ र म भोलि फेरि आउनेछु है, के आउँदो रहेछ अपडेटहरू होइन। यस्तै छ सिक्किम हालत। र।